यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब के छ, आज लोकतन्त्र दिवस, लोकतन्त्रको 20 वर्ष नेपाली जनताले जितेको दिन, तर नेताहरूले काम गरेनन्, नेताहरूमाथि जनताको असन्तुष्टि बढ्यो।
आज लोकतन्त्र दिवस हो, अत्यन्त सुखद दिन हो। हेर्नुहोस्, सारा अधिकार के अरे नेपाली जनताले प्राप्त गरेको दिन हो। 2063 साल वैशाख 11 गते नेपाली जनता सार्वभौम भएको दिन हो। अत्यन्त सुखद दिन हो, यो एकदम राष्ट्रिय पर्व हो। र त्यो बेलामा हामीले 62-63 को जनआन्दोलनको घोषणा अब चैतको के अरे 22 गतेबाट सुरु गरेर हामीले 20 दिनको दिन, 20, 21, 22 दिनको दिन हामीले लोकतन्त्र प्राप्त गरेको दिन हो ऋषिजी। यो अत्यन्त सुखद दिन हो।
होइन, सुखद दिन हो, तर जनताले जितेको दिन हो, तर पनि जनता खुसी छैन नि त। लोकतन्त्र आयो, जनताले के पायो?
अब खुसी बनाउनु पर्छ, खुसी बनाउनु पर्छ, सब अब मिलेर सब मिल्नुपर्छ लोकतन्त्रको लागि, देश के अरे मुलुकको लागि। हामीहरू छिनाझपटी गर्ने होइन, के भनेदेखि सत्ताको लागि छिनाझपटी गर्न हुँदैन। अब हामी एक भएर अगाडि बढेर मुलुकलाई अर्को के अरे एकदम विकास दिनुपर्छ।
होइन, निकास दिनुपर्छ, तर तपाईँहरूले छ नि जनताको लागि काम गर्नु भएन क्या। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
होइन, जनताको लागि काम गर्नुपर्छ। अब के भनेदेखि जनताको लागि काम गरेन भने नगर्नेलाई के जनताले नै हटाउँछ। त्यसले गर्दाखेरि 5-5 वर्षमा अद्यावधि चुनाव हुन्छ। अब संविधानमा पनि केही परिवर्तन गर्नुपर्ने देखिएको छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ ऋषिजी। यो के भनेदेखि अब 52 सालदेखि अब हत्या हिंसामा लागेको माओवादी पनि शान्ति प्रक्रियामा आउने एउटा बाटो खोजेको थियो। त्यही बेलामा के अरे अब 62 साल मङ्सिर 7 गते 12 बजे समझदारी भएर माओवादी पनि आएको अवस्था हो। त्यसले गर्दाखेरि त्यति बेला हाम्रो के अरे मुलुकमा अत्यन्त के अरे आतङ्क थियो, गाउँमा बस्न सक्ने अवस्था थिएन। त्यसको पनि उन्मुक्ति प्राप्त भएको छ। र मङ्सिर 7 गते अब माओवादीले के भनेदेखि के अरे हतियार बिछाएको दिन हो, सिज फायर गरेको दिन हो। र त्यसले गर्दाखेरि त्यसपछि आएको यो के अरे वैशाख 11 गते हामीले पूर्ण लोकतन्त्र राजासँग भएको सम्पूर्ण अधिकारहरू नेपाली जनताले प्राप्त गरेको दिन हो। त्यसले गर्दा यसलाई उत्सवको साथ मनाउनुपर्छ।
होइन, खोइ त उत्सव
हामी करेक्सन, सुन्नु न, हामीले करेक्सन गर्नुपर्ने धेरै कुराहरू छ, धेरै कुराहरू छ। त्यति बेला जन्मिएका बालक युवा युवतीहरू अहिले 20 वर्ष पुगिसकेको अवस्था छ। त्यसले गर्दा इतिहास पनि हामीले के अरे युवाहरूलाई पढाउनु पर्छ र मुलुकमा शान्ति सुरक्षा अमन चयन गर्दै के सुशासन गर्दै भ्रष्टाचार मुक्त बनाउनु निम्ति एउटा आँधी बेरी ल्याउन पर्ने अवस्था आउँछ।
होइन, आँधीबेरी ल्याउनु होला, तर पनि त जनताको लागि काम गर्नु। जनमत जनताको छ नि, आज दलहरूप्रति चाहिँ नकारात्मक छ, दलहरू सुध्रेनन्, नेताहरू सुध्रेनन्, नेताहरू सुध्रेनन् भने ज्ञानेन्द्र शाहकै पदमा जान्छन् भनेर भन्नेहरू पनि छन्। अब
होइन, अब नेता सुध्र्न, त्यो जुन नेताहरू सुध्रन्न उहाँहरू के अरे पाखा लाग्नुपर्छ। अब सुध्री काम गर्ने नेताहरू अगाडि बढ्नुपर्छ। भिजन भएका नेताहरू छन् नि, पुराना नेताहरू छन्, नयाँ नेताहरू छन्, भिजनसहित अगाडि बढ्नुपर्छ। एउटा के भनेदेखि दृढ विश्वासको साथ के अरे अगाडि बढ्यौँ भने हामी नेपाललाई, यो सुन्दर मुलुकलाई हामीले अति सुन्दर बनाउन सकिन्छ। आर्थिक हिसाबले अत्यन्त भयावह अवस्था छ, भ्रष्टाचारको अत्यन्त भयावह दलदलमा फसेको अवस्था छ। यो दलदलबाट हामीले यो मुलुकलाई निकाल्नुपर्छ ऋषिजी।
होइन, कसरी निकाल्ने? जस्तो काङ्ग्रेसमा पनि अहिले एकता छैन, अनेकता छ, नेताहरू अब चारतिर फर्केका छन्, गुटै गुटमा छ काङ्ग्रेस। काङ्ग्रेस कमजोर भयो, आज काङ्ग्रेसले लोकतन्त्र दिवसै मनाएन।
कुरा के भन्दाखेरि गुट त के भने हुन्छ नि, गुट त के ठुलो दलमा गुट हुन्छ, त्यो गुटले पनि एउटा नयाँ निष्कर्ष निकाल्नुपर्छ।
गुट हुँदैमा तर्सन पर्दैन। मूल पार्टी नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसको सिद्धान्त विपरीत कोही जान मिल्दैन। गुट उपगुट हुन्छ, के अरे आफ्नो आन्तरिक चुनावको लागि हुन्छ। तर के भनेदेखि नेपाली कङ्ग्रेस आफ्नो सिद्धान्त र मुलुकको हितको विपरीत कहिले यताउता लाग्नु हुँदैन, लाग्दैन पनि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, कङ्ग्रेसका नेताहरू छ नि,
हजुर,
आज एक ठाउँ उभिन पर्छ कि पर्दैन? लोकतन्त्र दिवस कङ्ग्रेसले किन नमनाएको त?
अनि लोकतन्त्र दिवस हामीले मनाउँछौँ, हामीले अनेक किसिमले मनाएका छौँ, मनाउँछौँ। राष्ट्र अब सरकारले मनाउनु पर्छ यो लोकतन्त्र दिवस। यो लोकतन्त्र दिवस अब 2007 सालमा प्रजातन्त्र प्राप्त गऱ्यौँ र हामीले के भने अब 2063 साल वैशाख 11 गते लोकतन्त्र प्राप्त गरेर हामीले संविधानको सभाको चुनाव गरायौँ। अब 7 सालमा संविधानको चुनाव भनेर भनेको त्यति बेला राजाले अल्मल्यायो, दिएन। तर धेरै वर्षपछि 63 साल वैशाख 11 गते हामीले के भनेदेखि पूर्ण रूपमा लोकतन्त्र प्राप्त गऱ्यौँ। नेपालीहरू पूर्ण स्वतन्त्र भए, नेपालीहरू पूर्ण सार्वभौम भए र संविधानको सभाको चुनाव गरेर पनि संविधान नेपाली जनताले चाहे अनुसारको संविधान बनायौँ। त्यो संविधानलाई पनि आज बनेको 10 वर्ष भइसक्यो, त्यसलाई हामीले रिभाइज गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। अब दुईटा ठुला पार्टी मिलेर सरकार बनेको छ। यो दुईटा ठुला पार्टी मिलेर बनेको सरकारले अरू पार्टीहरूसँग पनि सरसल्लाह गरेर अगाडि बढ्नुपर्ने देखिन्छ र संविधानका केही मूलभूत कुराहरूमा सुधार गर्न पर्ने मैले देखेको छु। के ऋषिजी,
आज तपाईँहरू शशाङ्क कोइरालाको निवासमा जुट्दै हुनुहुन्छ, तपाईँहरू एक भएर जाने सम्भावना छ। शशाङ्क कोइराला, तपाईँ, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, विजय कुमार गच्छेदार र प्रकाश महतको आजको छलफलको उद्देश्य के हो त?
अब यही लोकतन्त्रको बारेमा आज के अरे लोकतन्त्र तपाईँले भन्नुहुन्छ, लोकतन्त्रको बारेमा बस्ने, चिया खाने, गफ के अरे कुराकानी गर्ने, कसरी अगाडि बढ्न सकिन्छ। हामी के अरे अलिकता अब यो पार्टीको कार्यवाहक सभापति भइसकेका मित्रहरू, यो पार्टीमा के अरे पूर्व के भन्दाखेरि उपसभापति भइसकेका मित्रहरू, यो पार्टीमा पूर्व के भन्ने महामन्त्री, सहमहामन्त्री, प्रवक्ता भएका व्यक्तिहरू, पुराना साथीहरू बसेर विचार विमर्श गर्न, लोकतन्त्र कसरी के अरे अगाडि बढाउने, आज 20 वर्ष पुग्यो हामीले लोकतन्त्र प्राप्त गरेको, कसरी मुलुकलाई अगाडि बढाउने र नेपाली जनतालाई सुख शान्ति समृद्धि दिलाउन सकिन्छ, पार्टीलाई एकताबद्ध भएर कसरी लान सकिन्छ भन्ने बारेमा, समसामयिक राजनीतिक बारेमा हामीहरू छलफल गर्ने प्रक्रिया अन्तर्गत हामी आज के अरे शशाङ्क कहाँ बस्दैछौँ। कुरा बुझ्दैन, अरू साथीभाइ पनि आउँछन्, चिया खान्छन्। हामी के अरे यो लोकतन्त्रको दिन उत्सव बनाउने हो। यो लोकतन्त्रलाई के भनेदेखि हामीले जीवन्त राखेर अगाडि बढ्नुपर्छ। यो लोकतन्त्र अब के अरे प्राप्त गरेका छौँ। यो लोकतन्त्रलाई के अरे अब कसैले के भन्दाखेरि दुरुपयोग गर्न दिनु भएन। अब हामीहरू सब मिलेर अगाडि बढ्नुपर्छ भनेर हामीहरू एक ठाउँमा बस्ने गरेका छौँ। यसपछि पनि बस्छौँ, अरू साथीहरू थप्छौँ, थप्दै जाने हो, थप्दै जाने हो, इँटा थप्दै थप्दै गएर घर बने जस्तै हामीले यसलाई पूर्णता दिने हो। के अरे आज लोकतन्त्रको दिन हो।
त्यसमा काङ्ग्रेसको 15औं महाधिवेशनमा साझा सभापतिको उम्मेदवार तय गर्ने आज।
उम्मेदवारदेखि मात्रै होइन, अरू धेरै कुराहरू छ। आज लोकतन्त्रको दिन हो। हेर्नुहोस्, म सम्पूर्ण तपाईँको के अरे अब नेटवर्क मार्फत सम्पूर्ण नेपाली जनताको लागि म यो लोकतन्त्रको के भनेदेखि सुखद उपलक्ष्यमा सबैलाई शुभकामना, बधाई ज्ञापन गर्न चाहन्छु। ऋषिजी।
अब जाँदै तपाईँलाई थाहा छ, जस्तो भारतमा पाकिस्तानले आतङ्ककारी हमला गर्यो,
हजुर, कसले आतङ्ककारी?
भारतमा पाकिस्तानले हमला गरेन, पहलगाममा आतङ्ककारी हमलाको सर्वत्र निन्दा भएको छ।
ए त्यो निन्दा हुन्न, हामीले पनि निन्दा गर्छौँ त्यसको निन्दा, आतङ्कवादको त निन्दा गर्नै पर्छ। त्यसमा हाम्रो नेपाली मूलको एकजना मित्र पनि हाम्रो परेको भन्ने सुनेको छु, अत्यन्त दुःखद कुरा हो र त्यसको आतङ्कवादको हामी निन्दा गर्छौँ। हाम्रो मुलुकले पनि निन्दा गर्नुपर्छ।
र आतङ्कवादलाई कहीँ कतै प्रश्रय दिन हुँदैन, प्रश्रय दिने काम पनि गर्न हुँदैन।
त्यसो भए नेपालको भारतको लागि साथ छ, सहयोग छ, समर्थन छ।
एकदम यो आतङ्कवादको विरुद्धमा हाम्रो सबैलाई सहयोग हुन्छ। आतङ्कवादको विरुद्धमा भारतलाई मात्रै होइन, अरू मुलुकलाई पनि आतङ्कवादको विरुद्धमा नेपाल जहिले पनि के अरे त्यो साथ दिन्छ।
अनि जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब नेपाल भारत सम्बन्ध राम्रो छ।
राम्रो गर्नुपर्छ। राम्रो नेपाल भारतको सम्बन्ध अत्यन्त घनिष्ठ हुनुपर्छ, नङमासुको सम्बन्ध हुनुपर्छ र हामीहरू एक भएर मिल्नुपर्छ। हामी छिमेकमा झगडा गर्नु हुँदैन। भारतसँग झगडा गरेर हामीलाई फाइदा छैन, न भारतलाई फाइदा छ, न नेपाललाई फाइदा छ। हामी छिमेकीसँग भारत, चीन सबैसँग राम्रोसँग सम्बन्ध राख्नुपर्छ र राम्रो सम्बन्ध राखेर मात्रै हामी अगाडि बढ्नुपर्छ।
Thank you so much,
हाम्रो के अरे विदेश नीति असामान्य परराष्ट्र हो, पञ्चशील हो, त्यस अनुसार हामी अगाडि बढ्नुपर्छ।
thank you so much Gopal Shresthaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँलाई पनि आज लोकतन्त्रको दिन मलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले पनि शुभकामना दिने मौका पाएँ तपाईँको मिडिया मार्फत। त्यसरी तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।